लाग्दैछ महाखतरनाक चन्द्रग्रहण। त दर्शकवृन्द, कहिले लाग्दैछ त यो महाखतरनाक चन्द्रग्रहण? अर्थात् पूर्णिमाको रात्रिमा लाग्ने यो चन्द्रग्रहण एकदमै शक्तिशाली रहनेछ, महाभयङ्कर रहनेछ सज्जनवृन्द, र जसको प्रभावले 12वटा राशि हुने व्यक्तित्वहरूलाई मेषदेखि लिएर मीन राशि पर्यन्तका राशि हुने व्यक्तित्वहरूलाई विशेष गरिकन कुनै राशिलाई अत्यन्त शुभ मालामाल छ भनेपछि कुनै राशिलाई केही अप्ठ्यारोपन पनि बन्नेछ। त उसो त यो लाग्न गइराखेको महाशक्तिशाली चन्द्रग्रहण जुन रहेको छ 2082 साल भदौ महिनाको 22 गतेका दिनमा रहनेछ चन्द्रग्रहण, जुन एकदमै शक्तिशाली रहनेछ। त विशेष गरिकन 3 घण्टा 30 मिनटको लामो खतरनाक शक्तिशाली अर्थात् खग्रास चन्द्रग्रहण रहनेछ सज्जनवृन्द, जसमा विशेष गरिकन कुम्भ राशिमा शतभिषा नक्षत्रमा यो चन्द्रग्रहण लाग्नेछ। त आउनु सुरुवात गरौँ आजको विशेष प्रसङ्ग जुन चन्द्रग्रहणबाट सज्जनवृन्द। त चन्द्रग्रहण ग्रहण अवधिमा के गर्ने के नगर्ने र साथमा ग्रहणको सूतककाल कहिलेबाट प्रारम्भ रहेको छ, अर्थात् त्यस समयमा के गर्न हुन्छ के गर्न हुँदैन, यो सबै विषयमा चर्चा रहनेछ आजको कार्यक्रम। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय चन्द्रदेव लेख्न नभुल्नुहोला। आउनु सुरुवात गरौँ आजको प्रसङ्गबाट। त महाभयङ्कर शक्तिशाली जुन चन्द्रग्रहण रहेको छ, खग्रास चन्द्रग्रहण रहनेछ सज्जनवृन्द, जसमा पूर्णिमाको रात्रिमा यो लाग्दैछ, एकदमै अन्धकार रहनेछ, औँसीको रात जस्तै रहनेछ सज्जनवृन्द, एकदमै चन्द्रमालाई पूर्णतया तपाईँको चाहिँ ढाकिदिनेछ, विशेष गरिकन कालो रहनेछ सज्जनवृन्द। र साथमा यो महाभयङ्कर शक्तिशाली चन्द्रग्रहण ग्रहण समयमा यहाँहरूले विशेष गरिकन भनेको सावधानी अपनाउनु पर्ने हुन्छ। हामी सबैले सावधानी अपनाउनु पर्ने हुँदछ। र साथमा ग्रहण छोड्ने समय कति बजे रहेको छ, के के गर्ने, र साथमा विशेष गरिकन ग्रहण लागेको समयमा हामीले निधाउन हुँदैन, यानि सुत्न हुँदैन। यस समयमा भगवानको सङ्कीर्तन या नामहरूको गायन गर्ने, जप गर्ने र विशेष गरिकन शौचालय जाने यस्ता क्रियाकलापहरू पनि गर्न हुँदैन। यस समयमा भोजन गर्ने, खाना खाने कार्य पनि गर्न हुँदैन, जसमा सम्भोग गर्ने कार्य पनि त झनै गर्नै हुँदैन। र विशेष गरिकन कलह, काटमार, झै झगडा, कलेश यस्ता प्रकारका कुराहरू गर्न हुँदैन। हत्या हिंसा जन्य कुराहरूबाट पनि जोगिनुपर्ने हुने गर्दछ। र साथमा विशेष गरिकन यहाँनिर महामन्त्रहरूको जप गर्नु अत्यन्त उत्तम हुने गर्दछ। ग्रहण कालमा, ग्रहण समयमा विशेष गरिकन भगवान साम्ब सदा शिवजीका मन्त्रहरूको जप गर्ने, रुद्रका मन्त्रहरूको जप गर्ने र साथमा विशेष गरिकन यस समयमा भनेको हामीले अत्यन्त सावधानी अपनाउनु पर्ने हुन्छ। र साथमा नाङ्गो आँखाले कदापि पनि हेर्न हुँदैन, खाली आँखाले, नाङ्गो आँखाले जथाभावी रूपमा तपाईँको चाहिँ अन्तरिक्षतिर फर्केर हेर्न हुँदैन है त। र साथमा अत्यन्त चार राशि हुने व्यक्तित्वहरूलाई अत्यन्त धन लाभको स्थितिहरू रहनेछ, यानि मालामाल भाग्य चम्किनेछ सज्जनवृन्द, जसको भाग्यमा नयाँ परिवर्तन रहनेछ। एकदमै सोचे आँटेका कार्यहरू परिपूर्ण हुनुका साथमा भाग्यले पूर्णतया साथ दिने समय बन्नेछ चार राशिका लागि भने। त यहाँनिर विशेष गरिकन अब ग्रहण समय कहिले रहेको छ त्यसको विषयमा पनि मैले यहाँहरूलाई जस्ताको तस्तै बताउँदैछु, एकदमै ध्यान दिएर श्रवण गर्नुहोला। विशेष गरिकन ग्रहण अवधि समय रहनेछ विशेष 2082 साल भाद्र महिनाको यानि भदौ महिनाको 22 गते आइतबार यानि सन्डेका दिनमा पर्न गइराखेको छ। तदनन्तर्गत यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन दिउँसोको झन्डै तपाईँको चाहिँ दिउँसोको 1 बजेर 11 मिनटबाट तपाईँको चाहिँ सूतक प्रारम्भ समय रहनेछ, यानि सूतककाल रहनेछ, सुरुवात रहनेछ। र साथमा सेप्टेम्बर 7 तारिकबाट सुरुवात रहनेछ। 7देखि 8 तारिकको बिचमा यहाँनिर तपाईँको चाहिँ कम्युनिकेसन सिस्टम बन्नेछ सज्जनवृन्द, जसको प्रभाव यहाँनिर चन्द्रग्रहणको प्रभाव रहनेछ। र साथमा विशेष गरिकन चन्द्रग्रहणको सुरुवात काल चाहिँ रात्रिको 10 बजेर 11 मिनटबाट प्रारम्भ भइकन पूर्णतया अत्यन्त यो जुन खग्रास हुने गर्दछ त्यो खग्रासले विशेष पूर्णतया ढाक्ने कार्य चाहिँ यहाँनिर 11 बजेर 15 मिनटमा रहनेछ सज्जनवृन्द। त यहाँनिर मध्य ग्रहणको अवधि कालबाट मध्यकाल जुन रहेको छ 11 बजेर 56 मिनटको समय यहाँनिर रहनुका साथसाथमा 12 बजेर 38 मिनटमा केही देखिन थाल्नेछ ग्रहण र साथमा 1 बजेर 41 मिनट रात्रिको जुन 1 बजेर 41 मिनटको समय रहेको छ, यो समयमा पूर्णतया खुल्नेछ, यानि ग्रहण काल सिद्धिनेछ सज्जनवृन्द। अब कुन राशिलाई कस्तो छ त? यसो उसो त जुन एसियन मुलुकहरू जुन रहेका छन् सज्जनवृन्द, नेपालदेखि पनि देखिनेछ। नेपालमा पनि यसको प्रभाव पर्नुका साथसाथमा विशेष गरिकन शतभिषा नक्षत्रमा कुम्भ राशिमा यो ग्रहण लाग्नेछ सज्जनवृन्द। त कुम्भ राशिका व्यक्तित्वहरूका लागि केही घात, केही अप्ठ्यारो परिस्थितिहरू रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला। र साथमा अब आउनु चर्चा गरौँ आजको विशेष प्रसङ्गमा हामीले मेषदेखि लिएर मकर यहाँनिर मीन राशिसम्मका व्यक्तित्वहरूलाई के कस्तो रहनेछ त। मेष राशिबाट सुरुवात गरौँ। राशिको प्रथम नम्बरको राशि रहेको छ सज्जनवृन्द यहाँनिर मेष राशि। मेष राशिका व्यक्तित्व हुने व्यक्तित्वहरूका लागि यो खण्डग्रास जुन रहेको छ, यानि चन्द्रग्रहण जुन रहेको छ, केही लाभको सङ्केत दिइराखेको छ। लाभ भन्ने फल मिल्नुका साथसाथमा यहाँहरूका गरिएका कर्महरूबाट लाभ प्राप्ति हुनुका साथसाथमा शुभ फल प्राप्ति हुनेछ। आर्थिक धन मान यस कृतिमा बढोत्तरी रहनुका साथसाथमा यहाँहरूको श्री प्राप्तिको योग पनि बनेको छ। भाग्यले साथ दिने र साथमा धन आगमनका स्रोतहरूमा वृद्धिको स्थितिहरू रहनेछ। विशेष मेष राशिका व्यक्तित्वहरूले यो ग्रहण समयमा यहाँहरूले नुहाइधुवाई स्नान पवित्र सुरुवाती चरणमा पनि गर्नुहोला र ग्रहण छोडिसकेपछि पनि नुहाइधुवाई पवित्र रहनुहोला। यस समयमा खानपिन इधर उधर त्यस्ता नराम्रा क्रियाकलापहरू नगर्नुहोला। शुद्ध वस्त्र धारण गरेर भगवान साम्ब सदाशिवजीको मन्त्रहरूको जप गर्ने, शिव मन्त्रको आराधना गर्नु हजुरका लागि अत्यन्त उत्तम हुने गर्दछ। भाग्यले साथ दिनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि लाग्न गइराखेको शक्तिशाली खतरनाक चन्द्रग्रहणको प्रभाव अत्यन्त शुभ रहनेछ। जुन सुखम भन्ने फल मिल्नेछ यहाँहरूका लागि सुख सुविस्तादेखि लिएर आनन्दतामा पनि बढोत्तरी रहनेछ। विशेष गरिकन घर परिवारदेखि लिएर अन्य व्यक्तित्वहरूसँगको साथ सहयोग सपोर्ट यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। र साथमा यस समयमा ग्रहण अवधिमा यहाँहरू जति पनि वृष राशिका महानुभावहरू हुनुहुन्छ, ग्रहण लाग्नुभन्दा पहिले नुहाइधुवाई स्नान रहेर पवित्र रहनु, निधारमा तिलक धारण गरेर पवित्र यस समयमा जपिएका मन्त्रहरू अत्यन्त सिद्ध हुने गर्दछन् सज्जनवृन्द। अन्य बेलाको भन्दा दशौं गुणा सयौं गुणा पुण्य फलको प्राप्ति हामीलाई हुने गर्दछ। त ग्रहण अवधिमा जपिएका मन्त्र सिद्ध पनि हुने गर्दछन्। यस समयमा साधक र साधिकाका लागि अत्यन्त पावन दिन हुने गर्दछ। र यहाँनिर वृष राशिका महानुभावहरूका लागि सुखम भन्ने फल मिलेको छ, अत्यन्त सुन्दर रहेको छ। भाग्यले साथ दिने समय भन्ने छ सज्जनवृन्द। यानि अर्को राशि लिए मैले राशि चक्रको तेस्रो नम्बरको राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि लाग्न गइराखेको शक्तिशाली चन्द्रग्रहणको प्रभाव, खण्डग्रासको प्रभाव सज्जनवृन्द माननाश भन्ने फल मिल्ने भएका कारणले अत्यन्त सावधान रहनुहोला। पहिलो कुरा भनेको हेल्थ इस्यु प्रब्लम यहाँहरूका लागि रहनुका साथसाथमा स्वास्थ्य केही बाधक बनिदिन सक्छ, केही धोका दिन सक्छन्। पार्टनरसिपमा कुनै काम कारोबार गर्नुभएको थियो भने एकदमै सजग रहनुहोला, नजिकबाट निहाल्ने कोसिस गर्नुहोला। माननाशको स्थिति यहाँहरू जति पनि मिथुन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ हजुरहरूका लागि बनेको छ सज्जनवृन्द, सावधान रहनुहोला। र साथमा विशेष गरिकन यो ग्रहण कालमा मात्र होइन, यसले छोडिसकेपछि झन्डै 15 दिनसम्म यसको भाइब्रेसन हुने गर्दछ सज्जनवृन्द। केही न केही असर तलमाथि यानि असन्तुलनका स्थितिहरू बनिरहन्छ जीवनमा। अत्यन्त सावधानी सजगता अपनाउनु होला। मिथुन राशिका व्यक्तित्वहरू नुहाइधुवाई स्नान पवित्र रहेर ग्रहण कालमा भोजन नगर्नुहोला, शौचालय इत्यादि कर्म नगर्नुहोला, नराम्रा क्रियाकलापहरू नगर्नुहोला। यस समयमा अत्यन्त जोगिनुहोला। र साथमा ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला र साथसाथमा ओम सोम सोमाय नमः भन्ने महामन्त्रको जप पनि गर्नुहोला। यहाँहरूका लागि अत्यन्त शुभ हुनुका साथसाथमा भाग्यले साथ दिनेछ। अर्को राशि रहेको छ कर्कट राशि। राशि चक्रको चौथो नम्बरको राशि रहेको छ कर्कट राशि। लाग्न गइराखेको शक्तिशाली खतरनाक चन्द्रग्रहणको प्रभाव कर्कट राशि हुने महानुभावहरूका लागि केही कष्टम भन्ने फल दिएको छ सज्जनवृन्द, जसमा शारीरिक समस्याहरू पनि यहाँहरूको उत्पन्न हुन सक्छ। स्वास्थ्यमा चोटपटक भएको स्थिति रहनुका साथसाथमा केही खर्चिलो स्थिति रहन सक्छ। अत्यन्त सावधानी सजगता अपनाउनु होला। ग्रहण काल ग्रहण अवधिमा यहाँहरूले अत्यन्त त्यस्ता हत्या हिंसा काट मार या नराम्रा क्रियाकलापका कर्महरू गर्दै नगर्नुहोला, जसले झन हानि हुने सङ्केत हुने गर्दछ सज्जनवृन्द। यहाँहरूले जति सकिन्छ एकदमै सावधान रहेर भगवान शम्भोका शिवजीका मन्त्रहरूको जप गर्नु, ओम नमः शिवाय मन्त्रको जप गर्नु, गुरुदेवले दिएका मन्त्रहरूको जप गर्नु, स्तुति गर्नु, बिन्ती गर्नु अत्यन्त उत्तम हुने गर्दछ। ग्रहणकाल ग्रहण अवधिमा यहाँहरूले सेतो चन्दनको टीका निधारमा लगाएर ओम सोम सोमाय नमः भन्ने महामन्त्रको 108 बार 1008 बार यहाँहरूले जप गर्न सक्नुहुन्छ, शुभ रहनेछ। अर्को राशि लिए मैले यहाँनिर पाँचौं नम्बरको राशि रहेको छ सिंह राशि यानि लियो साइनवाला राशि रहेको छ, जसलाई चन्द्रग्रहणको यो महाभयंकर शक्तिशाली चन्द्रग्रहणको प्रभाव स्त्री पीडा भन्ने मिल्नेछ सज्जनवृन्द, जसको प्रभावले पारिवारिक बाधा पनि रहन सक्छ या पारिवारिक व्यक्तित्वहरूसँग मनमुटावका स्थितिहरू रहन सक्छन्, चोटपटक भएको स्थिति रहन सक्छ, कष्ट हुने सम्भावना अत्यन्त धेरै देखिएको छ। सिंह राशिका महानुभावहरूले अत्यन्त सावधान रहनुहोला, सजग रहनुहोला, सजगता अपनाउनुहोला, नाङ्गो आँखाले चन्द्रदेवलाई हेर्ने कोसिस नगर्नुहोला यस दिनमा सज्जनवृन्द, जुन चन्द्रग्रहणको अवधि हुने गर्दछ, अत्यन्त सावधान रहनुहोला। कन्या राशि, अर्को राशि लिए मैले यहाँनिर छैटौँ नम्बरको भाग्यशाली राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यसपालिको चन्द्रग्रहण अत्यन्त भाग्यशाली, यहाँहरूको सौभाग्य लिएर आएको छ सज्जनवृन्द। मान्नुहोस् चाहे नमान्नुहोस्, युनिभर्सल ट्रुथ, ध्रुव सत्य कुरा कहिले पनि अकाट्य हुन्छ सज्जनवृन्द। त यहाँनिर कन्या राशि यानि भर्गो साइनवाला व्यक्तित्वहरूका लागि धेरै समयपछिको यो चन्द्रग्रहण जुन खतरनाक रहेको छ, जसमा कन्या राशिका व्यक्तित्वहरूलाई हेर्न मिल्नेछ, यानि सौख्यम भन्ने फल मिल्नेछ, जसले सुख आनन्द सुविस्ताका वस्तुहरू जुट्नेछन् सज्जनवृन्द, जसमा यहाँहरूको कार्यतामा सिद्धता, सफलता, भाग्यशाली पनि बनाइदिनेछ। यो चन्द्रग्रहणले कन्या राशिका व्यक्तित्वहरूको भाग्यमा पुनः एकदमै शुभकारक स्थिति, गोल्डेन चान्स, गोल्डेन अफर दिनेछ सज्जनवृन्द। अर्को भाग्यशाली राशि लिए मैले सातौं नम्बरको भाग्यशाली राशि रहेको छ लिब्रा साइन यानि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यो खण्डग्रास चन्द्रग्रहण शक्तिशाली रहेको छ, जसमा चिन्ता भन्ने फल मिल्नेछ। अत्यन्त सजग रहनुहोला। मानसिक टचरहरू रहन सक्छन् या मेन्टल्ली टचरहरू रहन सक्छन्, चाहे वर्किङ प्लेसका हुन् चाहे बाहिरका हुन् सज्जनवृन्द, चाहे थर्ड पर्सनको होस्, यानि चिन्ता भन्ने फलले सताउन सक्ने सम्भावना देखिएको छ। चन्द्र देवको प्रभाव यहाँनिर तपाईँको चाहिँ विशेष रहनेछ र जसमा चिन्ता भन्ने फल मिल्नुका साथसाथमा मानसिक तनाव, आर्थिक धन हानि, सचेत रहनुहोला, सावधान रहनुहोला। एकदमै ग्रहण अवधिमा यहाँहरूले सुरुदेखि नै नुहाई धुवाई पवित्र रहेर सकभर भोजन नगर्नु र साथमा तपाईँको चाहिँ विशेष गरिकन भनेको शौचालय या तपाईँको मैथुनादि कर्महरूबाट एकदम जोगिनु, ब्रह्मचर्यको पालन गरेर यहाँहरूले विशेष गरिकन गङ्गा स्नान गरेर सकभर तुला राशिका महानुभावहरूले ओम सोम सोमाय नमः भन्ने महामन्त्रको जप गर्नु, गुरुदेवहरूले दिएको मन्त्रहरूको जप गर्नु, इष्टदेवताको मन्त्रहरूको जप गर्नु अत्यन्त उत्तम हुने गर्दछ, विशेष तुला राशि यानि लिब्रा साइन व्यक्तित्वहरूका लागि। अर्को राशि लिए मैले वृश्चिक राशि। वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष गरिकन यहाँनिर व्यथा भन्ने फल यो चन्द्रग्रहणको यानि खण्डग्रासको रहनेछ। अत्यन्त सावधान रहनुहोला। स्वास्थ्यमा केही चिन्ताजनक अवस्थाहरू बनाइदिन सक्छ, सानो तिनो या तपाईँ कुनै पनि समस्या, हेल्थ इस्यु प्रब्लम रहन सक्छ या पहिलेदेखि नै कुनै बिरामी, रोगी बिरामी या तपाईँ औषधि मेडिसिनहरूको सेवन गरिराख्नु भएको छ भने अझै स्वास्थ्यलाई भरपुर रूपमा हेरचाह गर्नुहोला र साथमा स्वास्थ्यमा बाधा, चोटपटकका स्थितिहरू, हेल्थ इस्यु प्रब्लम रहन सक्छ, सावधान रहनुहोला। जति पनि वृश्चिक राशिका महानुभावहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले नुहाई धुवाई स्नान पवित्र रहिकन ग्रहण अवधिकालमा एकदमै शुद्ध रहेर भगवान पशुपतिनाथको मन्त्र यानि शिवजीको मन्त्र ओम नमः शिवाय महामन्त्रको जप गर्नुहोला र इष्टदेवताको मन्त्र आफ्ना कुलपितृ इष्टदेवतालाई सुरुवात चरणमा यसो स्मरण गरेर मन्त्रको जप गर्ने गर्नुहोला, अत्यन्त शुभ रहनेछ। त दर्शकवृन्द, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, नेसनल इन्टरनेसनल सेक्टर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कमेन्ट बक्समा जय चन्द्रदेव लेख्न नभुल्नुहोला, हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला। त अर्को राशि लिए मैले यहाँनिर अर्को राशि रहेको छ धनु राशि यानि 9 नम्बरको भाग्यशाली राशि रहेको छ। धनु राशि हुने महानुभावहरूका लागि यस समयको जुन चन्द्रग्रहण रहेको छ सज्जनवृन्द, 2082 साल भदौ महिनाको 22 गते लाग्न गइराखेको चन्द्रग्रहण जुन रात्रिको समयमा लाग्नेछन्, यो चन्द्रग्रहणले अत्यन्त भाग्यशाली बनाएको छ। हेर्न मिल्नेछ सज्जनवृन्द चन्द्रदेवलाई, तर नाङ्गो आँखाले यो होइन कि मेरो राशिमा त चन्द्रदेवलाई हेर्न मिल्नेछ, बाहिर गएर हेर्छु त नि भन्ने आँट नगर्नुहोला। कहिले पनि नाङ्गो आँखाले हेर्न हुँदैन, जसमा सूर्यका हुन् या चन्द्रमाका विकिरणहरू हाम्रो शरीरमा स्वतः तपाईँको चाहिँ प्रवेश गर्ने गर्दछन्, जसको नकारात्मक ऊर्जा, नकारात्मक रे जुन हुने गर्दछ त्यो प्रवेश गर्दछ सज्जनवृन्द अदृश्य रूपमा। त यहाँनिर धनुराशिका महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल श्री प्राप्तिको योग बनाइदिएको छ, एकदमै भाग्यशाली बनाइदिएको छ। धनकी देवी साक्षात लक्ष्मीको कृपा हुनेछ सज्जनवृन्द। नयाँ इन्भेस्ट गर्ने व्यक्तित्वहरूका लागि कुनै न कुनै क्षेत्रबाट अपर्च्युनिटीका अफरहरू यहाँहरूका लागि, चाहे मल्टिनेसनल कम्पनी होस् चाहे अन्य कुराहरूबाट होस्, शुभ रहनेछ, यानि धन प्राप्ति रहनेछ, अत्यन्त शुभ रहनेछ। अर्को राशि रहेको छ मकर राशि। राशि चक्रको 10औं नम्बरको राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि यो चन्द्रग्रहण क्षति भन्ने फल मिलेको छ, अत्यन्त सावधान रहनुहोला। र यहाँनिर धनहानि, चोटपटकका स्थिति, डर, भय, त्रास मनमा गुन्जयमान रहन सक्छ, अत्यन्त सावधानी र अपनाउनुहोला। देश विदेश जहाँ जहाँ हुनुहुन्छ सज्जनवृन्द, यहाँहरू अत्यन्त सावधान सजग रहनुहोला। र यस ग्रहण अवधिमा नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले ग्रहणले छोडिसकेपछि पनि पवित्र रहेर नुहाई धुवाई स्नान पवित्र रहनु, बीचको समय जुन हुने गर्दछ ग्रहण अवधिको कालमा एउटा शुद्ध आसनमा बसेर चन्द्रदेवको मन्त्रहरूको जप गर्नु अत्यन्त शुभ हुने गर्दछ। र साथमा भगवान साम्ब सदाशिवजी जो जगतको मालिक हुनुहुन्छ उहाँको मन्त्रहरूको जप, शिव चालिसाको पाठ, हनुमान चालिसाको पाठ, हनुमानजीका मन्त्रहरूको जप गर्नु पनि अत्यन्त शुभ श्रेष्ठकर हुने गर्दछ। र अर्को राशि रहेको छ अत्यन्त 11औं नम्बरको राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि एकदमै केही हानिको अवस्थाहरू रहनेछ सज्जनवृन्द, किनकि शतभिषा नक्षत्र कुम्भ राशिमै यो चन्द्रग्रहण लाग्नेछ। यसको प्रभाव ज्यादा रहनेछ, धेरै रहनेछ, अति रहनेछ सज्जनवृन्द, जसको प्रभावले कुम्भ राशिका व्यक्तित्वहरूका लागि केही असन्तुलन अवश्य पनि ल्याउनेछ, चाहे फाइनेन्सियल पार्ट होस्, चाहे हेल्थ इस्यु प्रब्लम होस्, चाहे तपाईँको अन्य कुराहरूमा होस्। विशेष त यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि घात भन्ने फल मिल्ने हुनाले पार्टनरसिपमा कुनै काम कारोबार गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ, कुनै पनि व्यक्तित्वबाट धोका, गद्दारी, बाधा रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला। आफ्नो सामग्रीको ख्याल भरपुर मात्रामा राख्ने कोसिस गर्नुहोला। त कुम्भ राशिका व्यक्तित्वहरूले पनि ग्रहण अवधिकालमा नुहाई धुवाई स्नान पवित्र रहेर निधारमा सेतो चन्दन लगाएर या त्रिपुण्ड धारण गरेर ओम नमः शिवाय महामन्त्रको जप गर्नुहोला। पवित्र मन, पवित्र कर्म, पवित्र विचार राखेर यहाँहरूले सकारात्मक भाव राखेर ओम सोम सोमाय नमः भन्ने महामन्त्रको जप गर्नुहोला, भाग्यमा शुभ रहनेछ। अर्को राशि लिए मैले यहाँनिर विशेष गरिकन राशि चक्रको 12औं नम्बरको राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि केही खर्चिलो धनहानिको स्थिति, पारिवारिक असन्तुलनको स्थिति रहन सक्छ, खर्चिलो अवस्थाहरू रहन सक्छ, सावधान रहनुहोला। आर्थिक हानि नोक्सानी उठाउनु पर्ने अवस्था रहन सक्छ, फाइनेन्सियल प्रब्लमको इस्यु फेस गर्नुपर्ने अवस्था रहन सक्छ। जति पनि मीन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, उहाँहरूका लागि व्यय भन्ने फल यहाँनिर चन्द्रग्रहण यानि खण्डग्रासको रहनेछ। अत्यन्त सावधानी सजगता रहेर अगाडि बढ्नुहोला। जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ सावधानी सजगता रहनुहोला। यो ग्रहण अवधिमा भदौ महिनाको 22 गतेका दिनमा चन्द्रग्रहण लाग्नेछ। 3 घण्टा 30 मिनटको लामो चन्द्रग्रहण रहनेछ, जसमा 1 घण्टा 20 मिनट एकदमै महत्त्वपूर्ण समय रहनेछ। यो अवधिमा यहाँहरूले चन्द्र देवताको मन्त्र, भगवान साम्ब सदाशिवजीको मन्त्र, हनुमान चालिसाको पाठ गर्नुहोला। नराम्रो भए पनि राम्रो भएर जानेछ, किनकि शुभ कर्म, कर्मको फल हर कोही ग्रहले दिने गर्दछ सज्जनवृन्द, हर कोही देवताले दिने गर्दछ। जब व्यक्तिको कर्म शुभ हुन्छ भाग्य अटोमेटिक शुभ हुने गर्दछ। त्यो भएका कारणले गर्दाखेरि कर्म महत्त्वपूर्ण रहेको छ, जसमा भाग्य सँगसँगै कर्मलाई पनि साथ दिनुपर्ने जरुरी हुन्छ। भाग्यले साथ दिनेछ। विशेष नआत्तिएर यहाँहरूले नडराइकन नआत्तिकन मन्त्र मैले जुन बताएँ ओम नमः शिवाय, यो महामन्त्रको जप गर्नुहोला। यो महाशक्तिशाली कैयौँ वर्ष पछाडिको तपाईँको चाहिँ चन्द्रग्रहण रहेको छ। अत्यन्त सावधानी सजगता अपनाउनुहोला यस समयमा। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। कृपया कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव जय शम्भु लेख्न नभुल्नुहोला। ओम नमः शिवाय, हर हर महादेव जय शम्भु।